नमस्कार, मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ इलाम जिल्ला स्थित कोलबुङ पाथिभरा मन्दिर क्षेत्रबाट पर्यटक स्थल कन्यामसम्मको म सब भिडियो बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुनेछु। मेरो मोहिनी ट्राभलिङ ब्लग हेरेर सपोर्ट गर्नुहुनेछ। देश विदेशमा हुने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुनेछु। यो साइड चाहिँ तपाईँको यता झापाबाट आउने बाटो रहेको छ यो स्थान भने अब यो सट्ट तपाईँको यता इलाम पर्यटक क्षेत्र इलाम कन्याम ताप्लेजुङ हुँदै जानु बाटो छ भने यो छेउमै रहेको छ हाँस पोखरी। जति पनि यो सिँढीबाट मासतिर गइसकेपछि चाहिँ पाथिभरा देवीको मन्दिर रहेको स्थान छ रहेको छ। यहाँ हाँसहरू पनि छ। यो माथि चाहिँ तपाईँको मन्दिर रहेको छ, पाथिभरा मन्दिर चाहिँ यो माथि स्थानमा जाने सिँढी बाटो यहाँबाट रहेको छ पाथिभरा जानुको लागि। यो सिँढी हुँदै यहाँ माथि चाहिँ तपाईँको देवीको मन्दिर। यहाँबाट चाहिँ तपाईँको कन्यामको पोइन्ट सुरु हुनेछ पर्यटक स्थल। यो स्थानबाट अलिकति मासतिर गइसकेपछि चाहिँ तपाईँको चियाबारी, स्काई वाक, अब इलाम ताप्लेजुङ जाने रुट हुँदै जानुपर्छ। यो बाटामै छ सम्पूर्ण, यसको घुम्ने ठाउँ चाहिँ बाटामै रहेको छ। यो साइडमा तपाईँको देख्नुहुन्छ चियाबारी, इलामको विशेषता अब चियाबारी नै रहेको छ। यहाँबाट उता इन्डियाको दृश्यहरू पनि देख्न सकिने स्थान यो। यो बाटोमा यात्रा गर्नुभयो भने यहाँ थकाली किचन एन्ड बार प्राली खानाको लागि छ भने यहाँ छेउमै रहेको छ जिम्बु थकाली। यहाँ चाहिँ अब धेरैचोटि खाना खाएको छु। यहाँको खाना चाहिँ एकदम स्पेसली पाउने स्थान छ। यो बाटोमा यात्रा गर्दाखेरि खाना खाने स्थान चाहिँ यो जिम्बु लेकाली। एकदम स्पेसल बसेर खानको लागि आफ्नो घरमा खाए जस्तो खानाको टेस्ट पाइने स्थान चाहिँ यहाँ आएर तपाईँले लिन सक्नुहुन्छ। मैले यसको लोकेसन प्राय सधैँ नै राख्ने गरेको छु होइन। यदि तपाईँहरूको मेची हाइवेमा यात्रा पऱ्यो भने चाहिँ एकचोटि जिम्बु लेकाली भान्सा घरमा आएर एकदम आफ्नै घरमा बसेर खाए जस्तो टेस्ट लिन सक्नुहुनेछ। यो चाहिँ अब स्पेसली घुम्ने एरिया हो, अघिको मन्दिर एरिया, यो चाहिँ अब हामी घुम्ने एरिया छिरिसकेको छौँ। जति पनि देखिएको यो दृश्य चाहिँ कन्याम लेखेको फोटो खिच्ने स्थान, यो साइडमा देखिएको। चाहिँ हामी अगाडि नेपाली कल्चर ड्रेस, घोडा चढ्ने यो स्थानमा रहेको छ। ल फाइनली हामी कन्याम आइपुगेको छौँ। अब चाहिँ यही हो जक्सन। स्थानमा चाहिँ कल्चर ड्रेस लगाएर खिच्ने, नेपाली आफ्नो आफ्नो कल्चरको झल्केको चाहिँ ड्रेस खिच्ने ठाउँ।
हो। यहाँ नेपाली बाबु हुनुहुन्छ। सुन्नु न, यो ड्रेस लगाएपछि कति पर्छ हौ?
यो ड्रेसको 150 को पनि छ, 300 पनि छ।
सबै जातिको कल्चर ड्रेस पाउँछ है। हजुरको शुभ नाम?
मेरो नाम टिका कटुवाल।
यहीँ होइन त तपाईँको पसल? लु, यहाँ आउनु भने चाहिँ कल्चर ड्रेस लगाएर मजाले सजाइदिनुहुन्छ उहाँले। गरगहना पनि लगाएर होइन, यहाँ गहना पनि छ नि। इलामको प्रसिद्धि घर लालुपाते चाहिँ उहाँको पहिलो दोकानै यहाँनिर रहेछ। यहाँ के के पाउँदो रहेछ, कति रुपियाँ मूल्य रहेछ, म सोध्दै जानेछु। यसको नाम चाहिँ के हो? ललिपप है। यसको कति रुपियाँ पर्न आउँछ? 100मा आउँछ। यो सानो पाकेट। अनि यहाँ के के छ यहीँको लोकल यो चियाहरू?
यो ग्रिन टी, यो मसला।
हजुर, मसला चिया। यो खोर्सानीहरू पनि सबै इलामकै हो? इलामकै सबै लोकल। यहाँ गएर कसैले किन्ने ठाउँ। शुभ नाम चाहिँ के हो? पसल कहाँनिर छ?
कन्यामको स्कुल जाने बाटोमा पहिलो दोकान।
पहिलो दोकान।
40 रुपियाँ।
40 रुपियाँ मुठा?
हजुर।
अलिक के अलिक उयो भएन, अलिक मिल्दैन यो लाँदा?
दामी छ,
मिल्दैन दाम?
मिल्दैन।
40 रुपियाँ। कहाँको हो यो साग चाहिँ?
दुई मुनिको।
इलाम। यो सबै गाउँकै हुन् चिजहरू? कसरी पर्छ यो आलु चाहिँ? कि दैनिकी व्यापार कि दैनिकी हुन्छ है यो व्यापार। यो बेसार हो, यो पनि यही बनाउनुहुन्छ? ए ल, कन्याममा आउँदै सबै यहाँ अर्ग्यानिक चिजहरू, सागसब्जी यहीँको पाइने रहेछ यो स्थानमा। अब यो घोडा चढीदेखि यतापट्टि छ है यो तपाईँहरूको पसल। प्रतीक्षामा हुनुहुन्छ अब यहाँ चढ्ने यात्रीको होला है। यो कतिसम्मको यात्रा कति कति पर्न आउँछ पैसा?
यो सर्ट राउन्ड लङ राउन्ड
हजुर, ए दुईटा हुन्छ, सर्ट लङ भन्ने हुन्छ।
एउटा फोटो खिचेको त्यो 50 रुपियाँ मात्रै
ए यहाँ चढेर फोटो खिच्यो भने 50 सर्ट।
सर्ट भयो 300 रुपियाँ, लङ जानु भने 500 1000।
हजुर, हजुरहरूको यहाँ कति घोडा व्यवसाय कति हुनुहुन्छ? 40 जना पालो लाग्छ होला नि होइन?
13 जनाको पालो हुन्छ एक लटमा।
हजुर।
हामी 39 जनामा 13 जनाको एक लट। फर्स्ट पालोको तपाईँको लङ र सर्ट पर्छ त्यहाँ, सेकेन्डको तपाईँको सर्ट मात्रै पर्छ।
ए हजुरको शुभ नाम?
मेरो इन्द्र।
कति अब यो एरिया कहाँसम्म यहीँ आएर चढ्नुपर्छ कि अरू अरू ठाउँमा पनि पाइन्छ यो एरिया तपाईँहरूको होला नि?
लङ जाने त यहाँ मात्रै हो, लङ जाने चाहिँ अब सर्ट जाने यहाँ मात्रै हो, लङ जाने चाहिँ अलिक पछिसम्म गएर खोज्न पर्छ।
ए उहाँहरूको घोडा व्यवसायको यो हेरो भवन साइडमा घोडादेखि पनि मैले यो जानकारी राखेको छु। यहाँ घोडा चढ्दाखेरि चाहिँ कति रुपियाँ लाग्छ भन्दा लङ सर्ट उहाँहरूको रहेछ। जम्मा 39वटा घोडा चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ कन्याममा आएर चढ्न सक्नुहुनेछ तपाईँहरूले। नयाँ साइक्लिङ आएर चाहिँ यहाँ गर्नुभयो भने पाउनेछ। यहाँ कति रुपियाँ लाग्नेछ, कहाँसम्मको डिसिजन छ, म भाइसँग प्रत्यक्ष कुरा राख्दैछु। भाइ, यो सञ्चालन कहिलेदेखि आएको हो?
यो सञ्चालन भएको चाहिँ तपाईँको झन्डै 2 महिना जति भयो।
2 महिना। यसको कति एरिया कति रुपियाँ पर्न आउने हो?
यसको चाहिँ हामीले टाइम हेरेर दिने गरेको घन्टाको 500।
एक घन्टाको 500। उहाँले जाँदा यसमा राख्नुपर्ने केही डकुमेन्टहरू राख्नुपर्छ यस्तो?
हजुर, त्यसमा चाहिँ तपाईँहरूको आइडी चाहिन्छ। अब 1 घन्टा धेर उयो टाइमको हो भने चाहिँ आइडीहरू जे भए पनि हुन्छ, नागरिकता, लाइसेन्स।
हजुर। भाइको शुभ नाम?
मेरो सरोज तामाङ।
यही सञ्चालक भाइ नै हुनुहुन्छ नि होइन?
हजुर।
ल सधैँ अब माथि गएर चाहिँ माथिको भ्यूमा राख्दैछु होइन। त्यो चाहिँ लपडाँडा।
हाइट छ, उकालो छ, अलिक स्या स्या बढिरहेको छ, पछाडि दृश्य राम्रो देखिरहेको छ। यो पर देखिएको चाहिँ श्री अन्तु नेपालको पहिलो झुल्के घाम हेर्ने स्थान श्री अन्तुको भाग भने यो भेगमा तपाईँको चियाबारी रहेको दृश्य यो साइडमा। गाह्रो रहेछ, स्या स्या भयो उकालो चढ्नु। कहाँबाट आउनुभयो हजुरहरू? सिक्किम। कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो लाग्यो कि। तर पहिला म आएको त्यो घर बनाएको थिएन नि त पहिला कि, अहिले अलिक ब्युटीले छाडा छ अलिकति के है।
हजुर हजुर, हो, ब्युटी छरिएको छ है, धेरै रोड बढेको छ।
हजुर हजुर।
साथीहरू, यो चाहिँ लप डाँडाबाट देखिएको दृश्य। जस्तै यो बाटो तपाईँको ताप्लेजुङबाट इलामको बस पनि काठमाडौँको लागि निक्लेको छ। यो झापा झर्ने, यता झापातिर सर्ने बाटो भने योबाट देखिएको दृश्य। यो स्कुल, यहाँ अलिकति अलिक तलतिर तपाईँको चियाको फ्याक्ट्री, यो साइड माथि लप डाँडा, यहाँबाट जाने जति पनि झरेर आउनु हुँदैछ। सबैजना आउन उकालो सुई सुई आइराख्नुहुन्छ लप डाँडा चढ्न। कहाँबाट आउनुभयो तपाईँहरू? चुलाचुली है, चुलाचुली इलामै पर, इलामै आउनुभयो। ल दमक, उर्लाबारी, इन्डियाको साइडबाट पनि धेरै आउनुहुन्छ यो एरिया।
साथीहरू, यो चाहिँ इलामको लपडाँडाबाट झर्दै गरेको कन्यामको दृश्य।
एकछिन मेरो कस्तो दुखेको थियो।
यो सिँढी हुँदै झर्दैछौँ भने यो स्थानमा घोडाचरी, कल्चर ड्रेस, चियाबारी को फोटो लिने स्थान र इन्डियाको विभिन्न ठाउँको भूभागहरू पनि देखिने स्थान रहेको छ। साथीहरू, कन्याम आउनुभयो भने चाहिँ एक साइडमा यो एकै खाले पसल राखेर कल्चर ड्रेस लगाउन, चिया कफी खाजाहरू खाने स्थान रहेको छ। यहाँ आउँदाखेरि एक साइडको पसलहरूमा इलामको कोसेली, ललिपप, छुर्पी, हरियो सागपातहरू लान सक्नुहुनेछ। साथीहरू, मोहिनी ट्राभलिङ भ्लग हजुरलाई कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, कमेन्ट छोड्नुहोला। देश विदेशमा हुने मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। हजुरहरूको गाउँघरमा रहेको जस्तोको त्यस्तै भिडियो म लिएर सधैँ उपस्थित हुनेछु।
অকলে খোৱা বস্তু নহয়,
ललिपप, यहाँको इलामको चिया,
बोल भन्ने पर्छ।
यो कति रुपियाँ हो यो माला? 100 रुपियाँ। यो पोतेहरू।
बोला बोला।
तर अब हामी चाहिँ कन्याम घुमेर अब निक्लिएर आएको, यहाँ कन्याम लेखेको एउटा फोटो खिचेपछि हामी तल निक्लिँदैछौँ। अहिलेसम्मको हजुरलाई भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुन्छु। देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुनेछु। तर यो मुनि चाहिँ जति देखेको बस्ने होटलहरू रहेको छ नि, यो चियाबारीको पाटो रहेछ। यो मेन कन्याम एरियाको भने यो साइडमा फोटोहरू खिच्ने कन्याम लेखेको एरिया। यो पारि तपाईँको श्री अन्तु, यो डाँडा चाहिँ नेपालको पहिलो झुल्के घाम हेर्ने स्थान रहेको छ श्री अन्तु। तपाईँको कन्याम लेखेको स्थान रहेको छ। यहाँनिर चाहिँ आएर फोटोहरू खिच्ने होइन, यो स्थान तपाईँको उता घोडा चढ्यो भने यहाँ चाहिँ स्पेसली कन्याम लेखेको। यहाँनिर तपाईँले फोटो खिच्नुभयो भने पनि एकैछिनमा पाउने, यो कुन साइजको फोटो लिनुहुन्छ होइन, त्यही साइजको फोटो पनि बन्छ यहाँनिर। कति साइजको त्यही अनुसारको रेट रहेको छ। यहाँ चाहिँ तपाईँको खिचेको 10 मिनटमै चाहिँ फोटो तयार गर्न सकिन्छ। यहाँ कन्याम लेखेको फोटो यो स्थानबाट।
भन्दामा रोजीमा खोलाले बगायो।
गएको हिउँदमा देखेको सानी अहिले पो मलाई।
कन्याम आउँदैन?
चाहिँ तपाईँको भाइ हेलो के छ? जस्तै त्यहाँ खिचिसकेपछि चाहिँ हेर्नुहोस् त कति छिटो यहाँनिर निक्लिन्छ, कुन साइजको लिने भाइ, कति टाइममा भइहाल्छ फोटो? 5 मिनट। भाइको शुभ नाम?
मेरो आरस
आरस तामाङ। यहाँ आउनु भने कन्याममा 5 मिनटमा हेर्नुहोस् त भाइको काम चाहिँ यहाँ भइरहेको छ। कुन साइजको राख्ने, कति रुपियाँ लाग्ने, यिनीहरू तपाईँहरूले आएर भाइसँग कुरा गरेर बनाउन सक्नुहुन्छ। कुन अहिलेसम्मको भिडियो हजुरलाई कस्तो लाग्यो त? आज मैले स्पेसली यो कन्याममा के के छ, घुम्ने पर्यटक धार्मिक स्थलको सम्पूर्ण भिडियोहरू राखेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर म सधैँ उपस्थित हुनेछ। मेरो मोहिनी ट्राभलिङ भ्लगलाई देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। म नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुन्छु भन्दै आजको भिडियोलाई पनि यो कन्याम जुन इलाम जिल्लाको पर्यटक क्षेत्र कन्यामको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।